यो माहौल अथवा यो हलमा सरकार उपस्थित छ, त्यो प्रत्याभूति हामीलाई भएको छ। चलचित्र क्षेत्रले चलचित्र यस्तो नियति धेरैको घरमा हामीले देखेका छौँ, यस्तो नियति भोग्नु नपरोस्। चलचित्रले हाम्रो घरको कथा बोलेको छ, समाज बोलेको छ, देशको स्थिति बोलेको छ। यो चलचित्र परान पछिल्लो समयको सर्वाधिक सफल चलचित्र, रुवाई रुवाई सबैको मन जितेको चलचित्र।
परान फिल्म लागिरहेछ। यहाँ बुवा र मलाई देखियो, वृद्ध हुनुहुन्छ होइन? बुवा कति वर्ष पुग्नुभयो आज परान हेर्दै हुनुहुन्छ, हेर्नुभएछ?
म 92 वर्ष पुगेँ,
92 वर्ष
लाग्न लाग्यो त्यो पनि
नाग्न लाग्नुभयो। ए, अनि परान फिल्म कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो। यी गरेको तरिकाहरू सबै मिलेको छ, राम्रो छ, रमाइलो पनि छ,
सबै
सबै चिजलाई छुने कथाहरू पनि राम्रो छ। अहिले भइरहेको परिस्थितिलाई हेरेर सबै राम्रो भयो।
घर राम्रो भइरहेछ।
हिजो हजुर चाहिँ प्रायः अब हलमा त निस्किनुहुन्न होला होइन? कति वर्षपछि हेर्नुभयो नेपाली फिल्म हलमा आएर?
नेपाली फिल्म घरमा त घरमा हेरिरहने हो, बाहिर चाहिँ आएर यो सेकेन्ड टाइम भन्नु पऱ्यो।
घरमा Second time. कति वर्ष अगाडि आउनुभएको थियो बुवा, याद छ हजुरलाई?
हजुर
कति वर्ष अगाडि आउनुभएको थियो योभन्दा अगाडि हलमै चाहिँ, बाहिर चाहिँ?
बाहिर,
धेरै भयो, धेरै भयो आउनु नभयो सक्नु
धेरै वर्ष ए आउनु भएको
तर हामी यहाँ बस्दैन थियौँ कि बाहिर अमेरिकामै थियौँ,
अझै।
ए बाहिर हुनुहुन्छ।
छोरा थियो,
त्यहाँ नबस्ने भनेर अब आइपुगेको यहाँ नेपाल।
ए अब ए हजुर बाहिर बस्नुहुन्छ, भनेको परिवार पनि हुनुहुन्छ, छोराछोरी उतै हुनुहुन्छ कि कस्तो?
त्यही कहानी हजुर। छोरा एकजना छ, उतै छ,
छोरा एकजना
ए
अनि हामी दुईजना यता छ।
अब आज अब यो परानले पनि त्यस्तै झल्काएको छ होइन?
अनि हजुर बस्ने सबै मिलेछ।
बाहिर बस्ने, नेपालमा बस्ने होइन, परिवार एक्लै एक्लै हुने, कस्तो कतिको मन छोयो हजुरहरूलाई?
सबै मिलेको छ क्या,
हजुर छोइन्छ, धेरै छोइन्छ।
धेरै धेरै पुरै।
हजुर मन छोयो। अनि हजुरको छोरा चाहिँ अहिले कहाँ बाहिरै हुनुहुन्छ?
मन चाहिँ
यहीँ हुनुहुन्छ?
अब यो डिसेम्बरमा आइपुग्छ यहाँ।
बाहिरै छ, आउँछ।
ए बाहिर हुनुहुन्छ। अब के भन्नुहुन्छ बुवा, यति बेला हजुर पनि आउनु भएको छ परान हेर्न, अब धेरै नेपालभरिको धेरैले हेर्नु भएको छ, सबैले हेर्न पर्ने खालको छ फिल्म चाहिँ,
छ डेफिनेटली छ, त्यो चाहिँ भन्नै पर्दैन,
छ छ सबैले
सबै उमेर वर्गकाले होइन त, सबैले हेर्न मिल्छ।
सबैलाई पुग्ने चिजहरू छ, पुऱ्याएको छ है।
धन्यवाद भन्न चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। परान सासले होइन साथले चल्छ, यसको स्लोगन जे छ अहिले चाहिँ नि नेपालका कैयौँ बाबुआमाहरूले महसुस गरिरहेको मुटुको अन्तस्करणबाट निस्केको अभिव्यक्तिको प्रतीक यो स्लोगन हो भन्ने मलाई लाग्छ। त्यसैले उत्कृष्ट सिनेमा नेपाल, नेपाली, नेपाली भाषी र नेपाली सिनेमा मन पराउने सबैको लागि जुन पस्किनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सरस्वती यो सिनेमाभित्र छिरेर हेर्दाखेरि यसको परिकल्पना जुन चाहिँ तपाईँले गर्नुभएको छ, कथा जसरी लेख्नु भएको छ, यसको पटकथाहरू जस्तो छ, साह्रै उत्कृष्ट छ। मैले कतिपय त्यो सिक्वेन्सहरू, कतिपय सर्टहरू, कतिपय भिजुअलहरू, कतिपय डायलगहरू तपाईँले जे जसरी चाहिँ नि पात्र मार्फत अभिव्यक्त गराउनु भएको छ, त्यसले मान्छेको मनमुटु मस्तिष्क एकैचोटि स्पर्श गर्छ। त्यसैले त्यो पाटो एकदमै उत्कृष्ट लागेको छ। अनि अभिनय त साँच्चीकै सबैको अभिनय यति धेरै जीवन्त छ, जीवन्त छ। त्यसपछि क्यामेराको वर्क, एडिटिङको पाटो, साउन्डको पाटो, यी सबै कुराहरू चाहिँ गजबको बनेको छ। त्यसैले सिनेमा उत्कृष्ट बनेको छ। र यो सिनेमा किन उत्कृष्ट बन्यो होला भनेर मलाई चाहिँ नि मेरो मनले के भन्यो भने सिनेमा हेरे पछाडि आजकल पूर्णबहादुरको सारङ्गी हेरिसकेपछि पनि अरू थुप्रो सिनेमाहरू हिट भए। ती हिट भएका सिनेमा हेर्दै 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 यो परानसम्म आइपुग्दा आजकल कथा, अभिनय, पात्र यो सबै कुराहरू चाहिँ मान्छेहरूलाई आफू जस्तै लागोस्, आफै जस्तो लागोस्, मेरै कथा जस्तो लागोस् भन्ने लाग्छ होला। र यो रिलेट तपाईँले नेपाली पोलिटिक्समा गर्नुभयो भने आजकल नेपाली जनतालाई अर्को के पनि लाग्छ भने मेरो नेता म जस्तै होस्, त्यो नेतालाई मैले देख्न सकौँ, सुन्न सकौँ, महसुस गर्न सकौँ र यो नेतालाई आफ्नै हो र आफ्नो जस्तै हो भन्न सकौँ भनेर सायद नेपाली जनताले नेपाली राजनीतिबाट पनि त्यो महसुस गर्छन् भन्ने मलाई लाग्छ। त्यसैले अब नेता छुट्टै ध्रुवबाट आएको फरक प्रकृतिको मान्छे त्यो होइन, नेता पनि जनता जस्तै जस्तै जनता नै बन्नुपर्छ भन्ने सन्देश नेपाली राजनीतिले दिएको छ। र यो back to melody, back to nature भनेर हामी जुन आजकल भनिरहेका हुन्छौँ नि, र सिनेमाको कथा पनि आम कथा नै सायद जनतालाई मन पर्न थाल्यो कि, खैर यो परीक्षणको विषय होला, अरू अरू पनि मन पर्ला। त्यसैले परान उत्कृष्ट भयो भन्ने मलाई लाग्छ। त्यसैले यो चलचित्रको विषयमा यति मैले भने र यहाँहरूलाई बधाई छ। फेरि पनि मलाई अर्को एउटा संयोग आज जोड्न मन लागेको छ। मेरो साथमा मेरो बुवा आउनु भएको छ। बुवा अहिले 76-77 वर्षको हुनुहुन्छ, तर धेरैले अघि मान्यज्यूहरूले भन्नुभयो बुवा र मलाई हामी दाजुभाइ जस्तो छौँ भन्नुभएको छ। बुवालाई बधाई छ। 2048 सालमा म 4 कक्षामा पढ्दा मलाई रञ्जना हलमा मैले मेरो जीवनमा पहिलोपटक सिनेमा कोसेली भन्ने सिनेमा हेरेको थिएँ, बुवाले लिएर जानुभएको थियो। आज 34 वर्षपछि त्यो कोसेली सिनेमा हेरेपछि बुवा पहिलोपटक सिनेमा हलमा आउनुभयो र बुवालाई मैले लिएर आएँ, त्यसैले बुवा र मेरो जीवनको यो एउटा गजबको संयोग भयो यो सिनेमा हेर्ने क्रममा। र अर्को यहाँहरूलाई भनौँ, हामी दाजुभाइ मात्रै छौँ, हामी सबै दाजुभाइ अहिले हामी बुवासँगै बस्छौँ। त्यसमध्ये मेरो दाई अहिले जापानमा हुनुहुन्छ, त्यहाँ युनिभर्सिटी अफ टोकियोमा प्रोफेसर हुनुहुन्छ। हामी बाँकी दुई दाजुभाइ चाहिँ बुवासँगै छौँ र हामी भाग्यमानी छौँ भन्ने लाग्छ कि हामीलाई बुवाले राखिराख्नु भएको छ सँगै। र अघि त्यो कथा यो किन विशेष भयो जस्तो पनि लाग्छ भने यो कथा हरेक परिवारको कथा छ र हामी यसर्थ आजकल भाग्यमानी ठान्छौँ। संसारमा यो यस्तो यस्तो हुन्छ कि संसारमा तपाईँको चाहिँ बुवा आमा भनेको चाहिँ यस्तो हुन्छ कि तपाईँले आमासँग झगडा गरेर म खाना खान्न भनेर यो मिठो भएन, नुन पुगेन अथवा चर्को भयो भनेर खाना फालेर हिँड्नुहोस्, अलिक एकछिनपछि रिसाएर गएपछि खान बा खा, नरिसान भरे मिठो पकाइदिन्छु भन्नुहुन्छ आमाले। तपाईँ आफ्नो बुवासँग जतिसुकै झर्केर झगडा गरेर घर बाहिर हिँड्नुहोस्, बुवा बोल्नुहुन्न, तर तपाईँलाई तपाईँको जीवनको सबैभन्दा ठुलो चिन्ता बुवालाई भइरहेको छ। र म शेखर सरलाई एउटा भनौँ, मेरो बुबासँग अहिले पनि झगडा पर्छ घरमा, बुबा यहीँ हुनुहुन्छ, झगडा अब हाम्रो हिउँद लागेपछि अँगेनो छ घरमा, आगो बाल्ने कुराहरूमा दाउरा हाल्ने कुरामा हाम्रो झगडा अहिले पनि पर्छ बुवासँग। म धेरै दाउरा हाल्न खोज्छु, उहाँ सञ्चित गर्नुहुन्छ। यो हेर्दा त कति सामान्य छ नि, तर यसभित्र यति धेरै माया, यति धेरै आत्मीयता, यति धेरै पवित्रता छ कि त्यसैले हामी सम्पूर्ण छोराछोरीहरू जसको बुबा आमा सँगै हुनुहुन्छ उहाँहरू भाग्यमानी हुनुहुन्छ। मेरो आमा हुनुहुन्न, त्यसैले जसको आमा हुनुहुन्छ म आज एउटा कुरा भन्न चाहन्छु, don't miss the opportunity. तपाईँ जतिसँगै रहनुहोस्, झगडा गर्नुहोस्, माया गर्नुहोस्, तेल लगाउनुहोस्, आमाको खुट्टा मिचिदिनुहोस्, झगडा गर्नुहोस्, सबै गर्नुहोस्, तर आमासँगै बस्नुहोस्, बुबासँगै बस्नुहोस्, कम्युनिकेसनमा रहिराख्नुहोस्। यति कुराहरू भन्छु। र यो अब अन्तिममा आएँ, म धेरै बोलिनँ किनभने यस्तो राम्रो सिनेमा हेरिसकेको यहाँहरूलाई अब अरू धेरै कुराहरू नगरौँ, तर यसको मकसद छ। हामी अहिले सिनेमा मात्रै हेर्न आएको भएदेखि आउँथ्यौँ, तर एउटा कुरा तपाईँहरूलाई भनौँ, तपाईँहरूले यो पेय पदार्थ पनि खुवाउनु भयो चिसो, अर्को रोलहरू के के खुवाउनु भयो, तर हामी टिकट काटेर सिनेमा हेर्न आएको छौँ। यसको उद्देश्य खास छ, हामी यत्तिकै यहाँहरूसँग सिधैमा हेर्न आउँछौँ भनेको भए पनि नाइ भन्नुहुन्न थियो होला, तर सिनेमा बनाइसकेपछि हामीले यस तपाईँहरूलाई इन्करेज गर्नको लागि हामीले सल्लाह के गर्यौँ भने हामी पैसा तिरेर सिनेमा हेरौँ, ताकि नेपाली सिनेमाको प्रमोट त्यसरी हुनसक्छ भनेर आज हामी जति सकेको छौँ हामीले पैसा तिरेर यो सिनेमा हेर्न आएको। र यसको खास उद्देश्य के छ भने विधायन समितिमा अघि सभापतिज्यूले भन्नुभयो हामी चलचित्र सम्बन्धी कानुन बनाउँदैछौँ। 2026 सालमा बनेको ऐन, जुन समयमा तपाईँले कति भन्नुभयो, 54 वर्ष, 54 वर्ष भयो, त्योभन्दा अगाडि 5-7वटा सिनेमा बनेको थियो होला।
26 सालमा बनेको ऐनले अहिलेसम्म सिनेमा चाहिँ नि बनाउने कुराहरू चाहिँ नि निर्दिष्ट गरिरहेको छ भनेपछि त्यो ऐन हामीले हेरिराख्दा, त्यो विधेयक हेरिराख्दा त्यसका दफाहरू मैले 2-3 घन्टा लाएर राति पढेँ। भोलिपल्ट म समितिमा गएँ, गएर हेरेपछि मलाई मेरो मनले अन्तस्करणले के भन्यो भने होइन, समय त यति धेरै परिवर्तन भयो, कथा निर्देशन, पटकथा, तपाईँको चाहिँ स्टोरीदेखि इक्विपमेन्टहरू, टेक्नोलोजी, हल व्यवस्थापन, लगानी, यी सबै हिसाबले यति परिवर्तन भयो भनेपछि अब त्यो अनुसारको विधेयक, त्यो अनुसारको कानुन पनि अब समय अनुकूल बन्नुपर्छ, कतै बनेन कि। अब त्यसको लागि त म मन्त्रालयको कुर्सीमा अनि माननीय सांसदहरू उहाँहरू समितिको कुर्सीमा बसेर मात्रै गरियो भने अलिक सुक्खा सुक्खा हुन्छ कि, अलिक त्यसमा चाहिँ नि जीवन भर्न सकिँदैन कि भन्ने हिसाबले म आफैले अघि सभापतिज्यूले भन्नुभयो, एकचोटि सिनेमा हेरौँ, दुईचोटि हेरौँ, तिनचोटि हेरौँ, बनाउँदै पनि जाउँ, सिनेमा पनि हेर्दै जाउँ, ताकि हामीलाई चाहिँ नि कानुन साँच्चीकै नेपाली जनताको लागि हो र नेपाली सिने जगतको लागि हो, चलचित्र जगतको लागि हो भन्ने कुराहरूको जीवन्त अनुभूति दिएर अर्को 50 वर्षसम्म पनि कानुन नबन्दा पनि यो कानुनले ओहो 2082 सालमा बनाएको कानुन 50 वर्षसम्म पनि कस्तो दूरदृष्टि राखेर ऐन बनाएको रहेछ, कानुन बनाएको रहेछ भनेर आजभन्दा 50 वर्षपछिको जेनेरेसनले तपाईँको चाहिँ हामीप्रति आभार व्यक्त गरून्। त्यो उद्देश्यले चाहिँ आज आएको। त्यसैले यो एउटा सामान्य सिनेमा हेर्ने कुरा मात्रै छैन, मनोरञ्जन लिने कुरा मात्रै छैन, शिक्षा लिने मात्रै कुरा छैन कि यतिखेर सरकार, संसद र तपाईँ सरोकारवाला सबै भएको बीचमा हामी यस्ता खालका यो सुरुवात हो। यसपछि आवश्यक परेको अवस्थामा अरू एक दुईटा तिनवटा चारवटा सिनेमा हामी हेर्दै जान्छौँ, विभिन्न जनराका सिनेमाहरू। यो एक खालको भयो, अरू खालका सिनेमाहरू पनि हेर्दै हामी यसमाथि चाहिँ अब राम्रो एउटा ऐन बनाउने तयारीमा छौँ। र अब अन्तिममा म एउटा के भन्न चाहन्छु भने ऐन राम्रो बन्ला, बन्छ, त्यो यहाँहरूलाई आश्वस्त दिलाएँ। तर सिनेमा भन्ने बित्तिकै मैले धेरै सिनेकर्मीहरूलाई यो बिचमा भेटेँ र बनाएँ, मैले चाहिँ आह्वान पनि गरेको छु। र मैले के भनेको छु भने सिनेमा भन्ने कुरा चाहिँ नि यो यस्तो कल्पनात्मक आवेग पनि हो, यति धेरै इमेजिनरी हो, यति धेरै क्रिएटिभ हो, जुन कुरालाई तपाईँको सुरुमा लगाम लगाउनु भयो भने कसरी काम गर्न सक्नुहुन्छ? तपाईँलाई डे वानमै तपाईँले कथा लेखिराख्दा, तपाईँले परिकल्पना गरिराख्दाखेरि ला यो कुरा शब्द लेखेँ, यो कथा लेखेँ भने त यहाँ कैँची लाग्छ, यहाँ सेन्सर हुन्छ भन्नुभयो भने तपाईँ कसरी चाहिँ त्यो कथा लेख्न सक्नुहुन्छ, कसरी परिकल्पना गर्न सक्नुहुन्छ? तपाईँले डिरेक्सन गरिराख्दाखेरि यी यो यो सिक्वेन्सहरू, यो यो सर्टहरू यसरी राखियो भने त ला मेरो सेन्सर हुन्छ भन्यो भने कसरी काम गर्न सक्नुहुन्छ? त्यसैले सरकार नेपाली सिनेमाको सन्दर्भमा यहाँहरू स्पष्ट हुनुहोस् कि यो उद्योगको रूपमा विकास गर्नुपर्छ। म त अब भन्छु, मैले हेर्न बाँकी छ, सिनेमा बनाउने मान्छेले लोन लिन सक्छ कि सक्दैन? सिनेमा बनाउने मान्छेले यसलाई उद्योगको रूपमा विकास गरिराख्दा राज्यले साँच्चीकै उद्योगको मान्यता व्यवहारमा दिइरहेको छ कि छैन, दिन सक्छ कि सक्दैन? त्यो एउटा पाटो त छँदैछ, त्यो बहस हामी गर्नुपर्छ, अब सुरु गर्नुपर्छ। तर सँगसँगै अर्को के हो भने सरकारले सहजीकरण गर्छ, तर सरकारले नियन्त्रण गर्नु हुँदैन। सरकारले सहजीकरण गर्नुपर्छ, अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ, आवश्यक परेको अवस्थामा नियमन पनि गर्नुपर्छ। सरकारले फेरि उच्छृङ्खलता दिनु हुँदैन, उद्दण्डता दिनु हुँदैन, स्वच्छन्दता अति साह्रो दिनु हुँदैन, तर नियन्त्रण चाहिँ सरकारले नेपाली सिनेमालाई गर्नु हुँदैन भन्ने कुराहरूमा म स्पष्ट छु। र यहाँहरूलाई के भन्न चाहन्छु भने यो अन्तरिम सरकार हो, हामी अब अर्को 4 महिना यो सरकारमा छौँ, अर्को 4 महिना यो सरकारमा छौँ। नीतिगत तवरमा, संरचनागत तवरमा यहाँहरूको लागि, नेपाली सिनेमाको लागि, चलचित्रको लागि के गर्नुपर्छ यहाँहरूले लिएर आउनुहोस्, लिएर आउनुहोस्। हामी सरकारको तर्फबाट र आज मान्य सांसदहरू पनि यहाँ हुनुहुन्छ, अविच्छिन्न संस्था हो राष्ट्रिय सभा, हाम्रो मान्य सांसदहरू यहाँ 15-20 जना हुनुहुन्छ। संसद र सरकार केन्द्रमा नेपाली जनता र नेपाल राख्नुहोस् अनि नेपाली सिनेमा क्षेत्र राख्नुहोस् केन्द्रमा। यहाँहरूको लागि जस्तोसुकै नीति नियम संरचना यी कुराहरूमा चाहिँ परिवर्तन र परिमार्जन गर्नु पर्यो भने पनि सरकार तयार छ। र यहाँहरूको यो 5 महिनाको कम्तीमा मेरो अवधि यहाँहरूले सदुपयोग गर्न सक्नुहुन्छ। मेरो साथमा सचिवज्यू, सहसचिवज्यूहरू यहाँ हुनुहुन्छ, डिजीहरू हुनुहुन्छ, मान्य सांसदहरू हुनुहुन्छ, हामी तपाईँहरूको साथमा छौँ। र मलाई के लागिरहेको छ भने अब पछिल्लो समयमा नेपाली सिनेमा अब यो राष्ट्रको घेराभित्र मात्रै रहेन, नेपाली सिनेमाले अब इन्टरनेसनल एक्सपोजर पनि पाउँदै गयो। हामी अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रा डायस्पोरा 50-60 लाख नेपाली भाषी र नेपाली जनता जुन बाहिर छन्, अब त्यहाँ पनि हाम्रो बजार विस्तार हुँदैछ भनेपछि नेपाली सिनेमाको भविष्य मैले बडो उज्जवल देखेको छु। र यो उज्जवल भविष्यको तपाईँहरू चाहिँ नि सहयात्री, तपाईँहरू सहकर्मी र यो क्षेत्रका दिग्गज व्यक्तित्वहरू, तपाईँहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु र सरकार सधैँमा साथमा भएको यहाँहरूले अनुभूति गर्नुहोला। सरकार सधैँ साथमा छ। धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हेरौँ न त भन्ने सोच पनि बनाइदिनु भयो। त्यो भनेको परानको लागि एउटा उपलब्धि हो। र हामी केमा खुसी छौँ भनेर भन्दै गर्दा पहिला पहिला सधैँ सरकार रियाक्टिभ हुन्थ्यो कि सरकारले पहिला कानुन बनाउँथ्यो, त्यसपछि कानुनले जसलाई छुन्थ्यो त्यो व्यक्तिहरूले होइन यो त मिलेन भनेपछि उहाँहरू रियाक्टिभ भएर त्यसलाई संशोधन गर्नतिर लाग्नुहुन्थ्यो भने यसपटक कानुन बनाउनुभन्दा पहिला सिनेमा बुझौँ, सिनेमा हेरौँ, त्यसपछि मात्र कानुन बनाऊ भनेर उहाँहरू अगाडि आउनुभयो। त्यो अत्यन्तै सराहनीय छ। र सँगसँगै सञ्चार मन्त्रालयले हामी आफै टिकट काट्छौँ भनेर टिकट काटेर आएर हेर्नुभएको छ। राष्ट्रिय सभाका थुप्रै विधायकहरू पनि हुनुहुन्थ्यो र सँगसँगै त्यो विधायन समितिका सदस्यहरू सबैजना आएर आज जसरी हेर्नुभएको छ त्यसले हामीलाई प्रोत्साहित गरेको छ। यो प्रोत्साहनले हामीलाई अझ अगाडि अझै यस्ता कामहरू गर्न, सामाजिक रूपान्तरणका कथाहरू पस्कनको लागि झन हौसला दिएको छ।
र पाँचौँ हप्तामा आइरहँदाखेरि परानको अब निर्माता अगाडि भएको हिसाबमा बिजनेस पनि सोध्नु पऱ्यो, किनकि लगभग धेरै दर्शकलाई थाहा छ 15 करोडभन्दा माथि पुगिसक्यो भन्ने कुरा होइन, अथवा विदेशको कुरा पनि छ, विदेशको अपडेट सँगसँगै नेपालमा बिजनेस वाइज कति गरिरहेको छ 4 विक्स पुरा कम्प्लिट हुँदाखेरि?
अहिलेसम्म हामीले 4 विक्स टोटल कम्प्लिट हुँदा हिजोसम्मको हाम्रो 4 हप्ताको डेटा हेर्ने हो भने हामीले लगभग 16 करोड नेपालमा ग्रस कलेक्सन गरिसकेका छौँ र 16 करोड नागेको छ भन्दा हुन्छ। र सँगसँगै विदेशमा हामीले विदेशमा सबै स्थानमा सुरु भइसकेको छैन, केही स्थानहरूमा बक्स अफिस सुरु भएको छ, अस्ट्रेलियामा, न्युजिल्यान्डमा, अमेरिकामा, मिडल इस्टमा, यी देशहरूमा जहाँ बक्स अफिस कलेक्सन सुरु भएको छ त्यहाँबाट हामीले लगभग 1 करोड 40देखि 45 लाखको व्यापार भइसकेको अवस्था छ पहिलो हप्तामा नै। भनेदेखि हामीले केही स्थानहरूमा हाम्रो बक्स अफिस नहुने ठाउँहरूमा हाम्रा राइट्सहरू बिक्री गरेका छौँ, जुन राइट्सबाट लगभग हामीले 40देखि 45 लाखको व्यापार गरेका छौँ। त्यो ग्रस होइन, त्यो नेट हो। त्यसलाई ग्रसमा कन्भर्ट गर्ने हो भने त्यसलाई पनि हामी 1 करोड 25देखि 30 लाखको हाराहारीमा हेर्न सक्छौँ। त्यो दुइटै जोड्दै गर्दा 2 करोड 70-80 लाखको हामीले विदेशबाट व्यापार ग्रस कलेक्सन गरेका छौँ भने नेपालभित्र 16 करोडको भनेपछि हामी अहिले 18, 18.5 करोडको ग्रस गरिसकेको अवस्थामा छौँ। र जुन जसरी दर्शकहरूको माया प्राप्त गरिरहेका छौँ त्यो हिसाबले विदेशमा पनि र स्वदेशमा पनि परान अझ चलिरहेको छ, दर्शकहरूले मन पराइरहनु भएको छ। मलाई आशा छ परान हेर्ने दर्शकहरू अझ पनि हलमा आएर सिनेमा हेर्नुहुनेछ।
शेखर सर, अब विशेष गरी शेखर गोल्छाको इन्ट्री सँगसँगै अहिले चाहिँ जब जब परान सफल भइरहेको छ, धेरै बिजनेस पर्सनहरूको चाहिँ अब फिल्म बनाउनुपर्छ भन्ने लागिरहनु भएको छ अरे, तपाईँलाई अझ बढी थाहा होला, तपाईँको साथी सर्कलको त्यस्तो भएको छ?
होइन, अब मैले यो क्षेत्रमा आउँदाखेरि रञ्जितजी र मैले यही हामीले सोचेका थियौँ यो नेपाली फिल्ममा डिग्निटी फेरि लिएर आउनुपर्छ। हामीले यो फिल्म बनाउँदाखेरि कमर्सियली यस्तो सक्सेस होला भनेर हामीले सोचेका पनि थिएनौँ। भएको छ, हामी उत्साहित भएका छौँ। तर यो बनाउँदै गर्दाखेरि हामी दुवैजनाले यो जुन एउटा मेसेज जानुपर्ने हो त्यो मेसेज जानुपर्छ र यो मुभी चाहिँ एउटा फ्यामिली मुभी हुनुपर्छ र एउटा नयाँ तरिकाले हामीले यसलाई निर्माण गर्नुपर्छ, जसमा अश्लीलता नहोस्, जसमा भाषाको प्रयोग राम्रो होस्, नेपालीपन होस्। किनभने अहिले विदेशी फिल्महरूलाई ले हामीलाई इन्भेट गरिसकेको छ, हाम्रो कल्चरलाई इन्भेट गरिसकेको छ। यो सबै कुरालाई फर्काउन सक्ने एउटा खुड्किलो होस् भनेर यो तरिकाले हामीले यसमा लगानी गरेका छौँ। अब यो फिल्म सफल भयो भन्दैमा अब अन्य कर्पोरेट सेक्टर्सहरूले यसमा आउँछन् भने त्यसलाई चाहिँ स्वागतै गर्नुपर्छ। मैले सधैँ भनेको छु, कर्पोरेट सेक्टर आउँदाखेरि मार्केट झन् एक्सप्यान्ड हुन्छ, क्वालिटी बढ्छ, इन्भेस्टमेन्ट बढ्ने हो भने यसमा सबै कलाकारहरूले पनि बढी आफ्नो पारिश्रमिक पाउँछन् भनेपछि यो एक किसिमले यो धेरै राम्रो हो। र यो सिनेमाले कर्पोरेटलाई एन्करेज गर्न सक्यो भने त्यो पनि अर्को एउटा मेरो लागि एउटा ठुलो सफलता हो जस्तो लाग्छ।
अब अन्तिम अन्त्यमा जस्तो बायोस्कोप सिनेमा अब सफल एउटा कम्पनीको रूपमा, फिल्म मेकिङ कम्पनीको रूपमा आएको छ। अब यो कम्पनीले अर्को फिल्म कहिले बनाउँछ भन्ने चाहिँ आम दर्शकको पनि छ। अनाउन्समेन्ट कहिले गर्नुहुन्छ? 51 दिनमा गर्नुहुन्छ कि 100 दिनमा गर्नुहुन्छ?
अब यो कम्पनी हामीले एउटा प्रडक्सन हाउस बनाएका छौँ र हाम्रो प्रयास के रहेको छ भने हरेक वर्ष 2टादेखि 3टा फिल्म बनाउने र हामीले बनाएको फिल्ममा केही कुराहरू सबै कमन रहनेछ। हामीले फिमेल बडिजलाई अब्जेक्टिफाई गर्दैनौँ, हामी कुनै अश्लील शब्द प्रयोग गर्दैनौँ, डबल मिनिङ कुनै केही गर्दैनौँ र जहाँसम्म हुन्छ नेपाली कथा नै हामीले एउटा कोही हामीले एउटा फिल्म बनाउँछौँ र त्यो आधारमा हामीले 2-3वटा फिल्म हरेक वर्ष बनाऊँ भनेर सोचेका छौँ। यो फिल्म त सफल भएको छ, तर आउने समयमा हामीले धेरै स्क्रिप्टहरूमा काम पनि गरिरहेका छौँ। मलाई लाग्छ 3टा स्क्रिप्टमा हामीले काम गरिरहेका छौँ र आशा गरौँ हामीले चाँडै नै यसलाई हामीले अनाउन्स गर्न पाऊँ यसलाई।
अब कस्तो फिल्म बन्नेछ र अनाउन्समेन्ट कहिले होला? यो एउटा डेट केही तोक्नु भएको छ?
कस्तो फिल्म भन्ने कुराको कौतूहलता तपाईँहरूमा रहिरहनुपर्छ, दर्शकमा रहिरहनुपर्छ। त्यसैले कस्तो फिल्म बनाउँछौँ भनेर चाहिँ भन्दैनौँ, तर हामीले सधैँ नै भनिरहेको कुरा नेपालीपन झल्किने, नेपाली मन छुन सक्ने कथा र परिवेश र समाजमा भइरहेका घटना परिघटनाहरू तिनीहरूलाई समावेश गरेर नेपाली दर्शकले हेर्न खोजेको कथाहरूलाई पस्कने चाहिँ हाम्रो योजना छ। त्यसै अनुसार नै हामी अगाडि आउनेछौँ र बाइस्कोप सिनेमाले प्रस्तुत गर्ने जति पनि सिनेमाहरू हुन्छन् त्यो चाहिँ हाम्रो लागि पनि एउटा गरिमामय कुरा होस्, हामीले सधैँ गर्व गर्न सकौँ। जसरी हामी परानका निर्माता भनेर चिनिरहेका छौँ, त्यसरी नै बाइस्कोप सिनेमाका निर्माताहरू जसले परान लगायत यो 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 सिनेमा बनाएका भनेर हामीलाई चिनुन् भन्ने नै हामी चाहन्छौँ। हाम्रो आशय त्यति नै रहन्छ।
हस्, समयका लागि धेरै धेरै धन्यवाद। 51 दिन र 101 दिन फेरि हामी यसै गरी कुराकानी गर्नेछौँ। Thank you, thank you.
इन्शाल्लाह।
तर्फबाट प्रतिनिधित्व परान चलचित्रका निर्माताद्वय शेखर गोल्छाज्यू, रञ्जित आचार्य, त्यसै गरी यस चलचित्रका सुन्दर नायिकाहरू केके अधिकारीज्यू, अञ्जना बराइली र पत्रकार साथीहरू सबैलाई आज यहाँ उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहेँ, नमन भन्न चाहेँ। एउटा नयाँ निर्देशक जसले नेपाली चलचित्र नेपाली रजतपटमा पहिलोपटक आफ्नो कथा भन्ने जमर्को गरेको छ, त्यो पनि यस्तो कथा जसले नेपालीपन बोल्छ, नेपाली माटो बोल्छ। यो कुनै आयातित कथा पनि होइन र यसमा एकदमै भयङ्कर हामीले काल्पनिक कथाहरू जोडेका छैनौँ, लार्जर देन लाइफ छैन, सिनेम्याटिक भयङ्कर के के नै हुने खालको पनि छैन, तर हाम्रो माटो, हाम्रो सुगन्ध र हाम्रो परिवारको कथा भन्ने जमर्को गरेका छौँ। यो एकदमै रिस्की काम थियो र मैले यो कथा लेखिसकेर, स्क्रिप्ट लेखिसकेर यसको लागि इन्भेस्टरहरू खोज्ने क्रममा धेरै ढोकाहरू ढकढकाएँ होला, धेरै ठाउँमा चारे होला, त्यसका आफ्ना ती कथाहरू छुट्टै छन् र त्यसमाथि पनि म आफू जुन सिरियल मार्फत आइरहेको अथवा म्युजिक भिडियोहरू सिरियलहरू मात्र काम गरिरहेको एउटा नयाँ निर्देशकलाई चाहिँ विश्वास गरिदिनु भएकोमा सबभन्दा पहिले त बायोस्कोप सिनेमाको तर्फबाट रञ्जित आचार्य र शेखर गोल्छाज्यूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। चलचित्र रिलिज पश्चात चाहिँ नेपालमा चलचित्र बनाउनु आफैमा एउटा भयङ्कर चुनौती हो, तर बनाइसकेपछि लगभग लगभग यो 40% मात्रै काम सकिन्छ। यसका रिलिजका लागि, यसको चाहिँ प्रदर्शन दर्शकहरू माझमा पुर्याउनलाई यति धेरै हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ होइन। त्यसका लागि चाहिँ अब प्रचार प्रसारदेखि लिएर हामीले कतिपय अगाडिका चलचित्रहरूमा हेर्दाखेरि नेताजीहरूको चाहिँ घर दैलो चार्नुपर्ने, गुहार्नुपर्ने, चलचित्र हेरिदिनुहोस्, हामीले एउटा चलचित्र बनाएका छौँ, तपाईँहरूले आएर दुई शब्द बोलिदिनु भने अरू दर्शकहरू पनि आउनुहुन्छ भनेर हामीले चारिरहँदा हलमा चलचित्र लागिसकेपछि दर्शकहरूबाट धेरै खालका प्रतिक्रियाहरू आए। त्यसबाट म अत्यन्तै प्रफुल्लित थिएँ। अननोन नम्बरहरूबाट फोन कलहरू आइरहेको थिए। तिनै अननोन नम्बरहरूबाट फोन कल आउने क्रममा एउटा सर्वप्रिय फोन कल आयो मलाई र उहाँले भन्नुभयो, म सञ्चार सूचना तथा सञ्चार मन्त्रालयबाट। मलाई अचम्म लाग्यो, म त एउटा नयाँ निर्देशक, चलचित्र लागिरहेछ, कसरी सम्भव हुन्छ र यो हामीले चाहिँ उहाँहरूलाई अनुरोध गर्नुपर्ने, उहाँहरूको चाहिँ अफिसमा मन्त्रालयमा हामीले धाएर अनुरोध गर्नुपर्ने, अनि त्यस पछाडि उहाँले चाहिँ मन्त्रालयको मन्त्रीज्यू लगायत सम्पूर्ण टिमले चाहिँ चलचित्र हेर्न चाहेको छ भनेपछि सायद त्यो बेलाको खुसी मैले यहाँ व्यक्त गर्न सक्दिनँ। र एउटा यस्तो सुरुवात भएको छ। हिजोसम्म हामीलाई लाग्थ्यो नेपाली चलचित्र एउटा उद्योगको रूपमा स्थापित हुन सकेको थिएन, तर परान चलचित्रको निर्माण पश्चात कर्पोरेट हाउस जब चाहिँ निर्माणमा संलग्न भयो त्यस पछाडि नेपाली चलचित्र पनि अब उद्योगको रूपमा विकास हुन थालेको हो कि भन्ने एउटा आशा जागेको छ। र चलचित्र उद्योगलाई चाहिँ सरकारले जुन हिसाबले हेर्नुपर्ने, जुन महत्त्वको साथ हेर्नुपर्ने, त्यो महत्त्व नदिएको हो कि भन्ने एउटा भान थियो, एउटा त्यस्तो लागिरहेको थियो। तर यसरी मन्त्रालयबाटै फोन आएर हामी चलचित्र हेर्छौँ भनेर आज यो प्रेक्षालयमा तपाईँहरू यसरी 2.5 घन्टासम्म धैर्य गरेर चलचित्र हेरिदिनु भएको छ। यो पनि सरकारले चलचित्र उद्योगलाई हेर्ने एउटा नजर बदलिएको हो कि भन्ने एउटा आशा जागेको छ। यसको लागि तपाईँहरूलाई पनि म मनदेखि नै हार्दिक धन्यवाद भन्न चाहन्छु। र एकदमै एउटा नयाँ सुरुवात छ, यो तपाईँहरूले सुरुवात गर्नुभएको छ। नेपाली चलचित्रहरू भनेको चाहिँ समाज रूपान्तरणको लागि अत्यन्तै सशक्त माध्यमहरू बन्न सक्छन्। हामीले चाहे त्यो टेलिभिजनका सिरियलहरूको मार्फतबाट कथा भनेको हौँ अथवा चलचित्रको मार्फतबाट पुरानो बलिदानको नाम लिनुपर्दा जसले नेपाली समाजमा राजनीतिक रूपान्तरणको लागि जति सशक्त भूमिका खेलेको थियो, आज परानले युवा मस्तिष्क जो 11-12 पढेका युवाहरू, उनीहरू 90% जति युवाहरू चाहिँ म अमेरिका जान्छु, म क्यानाडा जान्छु, म अस्ट्रेलिया जान्छु, म युरोप जान्छु भनेर उहाँहरू स्वतस्फूर्त पासपोर्ट रेडी गरेर बस्नुभएको अवस्थामा चलचित्र परान हेरिसकेपछि सायद उहाँहरूको मन मस्तिष्कमा एउटा यसले गहिरो छाप छोडेको छ र एउटा सोच्न बाध्य बनाएको छ। हामी सुख खोज्ने बहानामा हामीले खुसीहरू कसरी गुमाइरहेका छौँ, नेपाली परिवार कसरी छिन्न भिन्न भएको छ, यो देशको परिस्थितिले गर्दा ती भौतिक सुखहरूको पछि लागिरहँदा हाम्रा बुवा आमाहरूको मनोदशा के भएको छ, घरमा बुवा आमाले बनाएको माटोको घर जसमा लगाएको तालामा झार उम्रिएको छ, आमाले पोतेका ती भित्ताहरू अझै पनि सायद आमाको हातका पन्जाहरू त्यहाँ मेटिएका छैनन् होला। ती घरहरू ती सन्तानहरूलाई कुरिरहेका छन्। सन्तानले यस्तो यात्रा गरिरहेको छ जो कहिले फर्केर आउने छैन। यदि फर्केर आयो भने पनि ऊ नेपाली भएर फर्किने छैन। यस्तै अवस्था सायद कायम रहने हो भने लामो समय लाग्दैन, नेपाल एउटा सुन्दर वृद्धाश्रम बन्न गइरहेको छ, जहाँ सन्तानले रेमिटेन्स पठाउँछन् विदेशबाट र आफ्नो बुवा आमालाई टेक केयर गर्नको लागि, रेखदेख गर्नको लागि जागिर खुलाइनेछ। यस्तो अवस्था आउन धेरै समय लाग्छ जस्तो लाग्दैन। र यो समय, यो गाउँको परिस्थिति, यो परिवेशले मलाई एउटा सर्जकको हिसाबले सोच्न बाध्य बनायो। हामीले यस्ता कथाहरू भन्नुपर्छ जसले चाहिँ नसम्झाइकन, अर्ती नदिइकन ठुलो झापड हान्न सकोस्, मस्तिष्कमा ठुलो छाप छाड्न सकोस्। नभन्दै आज चलचित्र प्रेक्षालयमा लागिरहेको छ, हलहरूमा लागिरहेको छ। चलचित्र हेरेर निस्किसक्दाखेरि दर्शकहरूको मस्तिष्कबाट परान निस्किएको छैन। उहाँहरू घरमा गएर रुनुभएको छ, घरमा गएर सोच्न बाध्य हुनुभएको छ। 2 दिन 3 दिन पछाडि मलाई फोन गर्नुभएको छ। सायद परानले छोडेको एउटा सकारात्मक एउटा सन्देश र सकारात्मक प्रभाव हो। यसका लागि हामी सम्पूर्ण परान टिमहरू अत्यन्तै आभारी छौँ। हामीले गरेको कर्मले, एउटा चाहिँ सत्कर्मले एउटा प्रतिफल पाएको पनि हामीले महसुस गरेका छौँ। व्यापारिक हिसाबले यसले कति कमाउँछ त्यो त्यति ठुलो महत्त्वको कुरा होइन, किनभने यसका निर्माताहरू स्वयं उहाँहरूलाई सायद त्यस्तो धेरै पैसाको आवश्यक पनि छैन। उहाँहरूसँग पैसाको लागि अन्य व्यवसायहरू धेरै छ। तर मलाई लाग्छ शेखर गोल्छा सर यहीँ हुनुहुन्छ, उहाँको व्यापारमा कसैले एउटा पल्सर बाइक किनेर लिएर गएर आहा मैले शेखर सरले कति राम्रो बाइक बेच्नुभयो भनेर त्यो बाइकको विषयमा कसैले पनि फेसबुकमा स्ट्याटस हाल्दैन होला। उहाँलाई फोन गरेर तपाईँले मलाई यति सुन्दर बाइक बेच्नुभयो भनेर भन्दैन होला। तर आज उहाँले निर्माण गरेको चलचित्र हेरिसकेपछि दर्शकले जुन खालको प्रशंसा गर्नुभएको छ, सायद यो पनि तपाईँलाई कुनै पैसाले किन्न सक्दैन होला। मलाई लाग्छ उहाँ पनि यस हिसाबले खुसी हुनुहुन्छ। नेपाली चलचित्र नेपालीपनको हुनुपर्छ, नेपाली माटो बोल्ने हुनुपर्छ र हाम्रा कथाहरू भन्नुपर्छ। र यसका लागि सरकारले पनि हामीलाई सहजीकरण गर्नुपर्छ। चलचित्र बनाउँछु भन्ने आँट गरिरहँदा हामीले पाइलै पछि झेल्ने व्यवधानहरू, त्यसका त्यो आफ्नै छुट्टै कथाहरू छन्। छायाङ्कन स्थल।
र यसै गरी पत्रकार मित्रहरू र यहाँ वरिष्ठ कलाकार लगायत परानको सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा यो चलचित्रले नेपाली माटो, नेपाली समाज र घर घरको कथालाई समेटेको छ र बडो महत्त्वपूर्ण छ। हामीले अलिकति बाहिर बसेर हेर्दाखेरि जुन एउटा भावनाहरू व्यक्त गरेको देख्यौँ र त्यो कुरो व्यक्तिगत आफै पनि आएर हेर्ने विचार चाहिँ छँदै थियो, तर सँगसँगै यहाँ हाम्रो माननीय मन्त्रीज्यूले हामीसँग जुन राष्ट्रिय सभा विधान व्यवस्थापन समितिमा चलचित्र सम्बन्धी जुन विधेयक छ त्यसलाई संशोधन एकीकरण गर्न भनेको विधेयक हामीसँग छ। त्यो छलफलको क्रममा हामी छौँ र यो छलफलको क्रममा यहाँहरूले यही क्षेत्रमा बसेर काम गर्दाको अनुभवहरू के हुन् त, त्यहाँभित्र चाहिँ के समस्याहरू छन्, यहाँहरूले कसरी गरिरहनु भएको छ भन्ने कुरालाई एउटा साक्षात्कारको रूपमा चाहिँ सरकारवालाहरूसँग छलफल गर्ने क्रममै हामी चाहिँ भइरहेको हुनाले अहिले हामी यो ठाउँमा आएर हेऱ्यौँ। अझै हामी डुब्यौँ यो भित्र, यहाँभित्र यहाँहरूको अझै सल्लाह र सुझावले चाहिँ हामीले छलफल गर्न लागिरहेको विधेयकमा चाहिँ त्यसलाई कसरी नियमनकारी बनाउन सकिन्छ, यसलाई उद्योगको रूपमा कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ, एउटा मनोरञ्जनको माध्यमले नेपाललाई चिनाउने, नेपाली माटोलाई चिनाउने, नेपाली संस्कृतिलाई चिनाउने र अहिले नेपालीले भोगिरहेको जुन पीडा छ, हाम्रा छोराछोरीहरू, हाम्रा भाइ बहिनीहरू मात्रै गएका छन्, अब उनका सन्तति नै उतै जाँदा यहाँहरूले व्यक्त पनि गरिसक्नु कतै नेपाल भोलि एउटा चाहिँ वृद्ध आश्रमको रूपमा चाहिँ रहने र अहिले घर घरमा त्यो चाहिँ हामी अलिकति पहाडतिर गएर हेऱ्यौँ भने साँच्चै घरहरूमा चाहिँ झार उम्रेका छन्, अहिले जग्गा जमिनहरूमा जङ्गल बनिरहेको छन्, एकदम चित्रण गरेको छ यो परानले। त्यसले गर्दा यहाँहरू एकदम धन्यवादको पात्र हुनुहुन्छ र अहिले यो चाहिँ आकर्षणको पनि बनिरहेको छ। म यहाँहरूलाई यो चाहिँ सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो चाहिँ सफल रहोस् र हामी अहिले विधेयकमा छलफल गरिरहेको अवस्थामा यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यो मनोरञ्जनको माध्यमले सामाजिक सांस्कृतिक परिवर्तनलाई चाहिँ कसरी जोड दिन सकिन्छ र कानुनलाई 26 सालमा बनेको ऐनलाई अहिले हामी यति धेरै वर्ष पछाडि चाहिँ यसलाई चाहिँ मस्यौदाको रूपमा सरकारले ल्याएको छ। यो अघिल्लो सरकारले ल्याएको हो र यो सरकार चाहिँ अविच्छिन्न सरकारवाला निकाय हुन्छ र अहिले माननीय मन्त्रीज्यू हामीसँग हुनुहुन्छ, मन्त्रालय छ, हामी चाहिँ समितिमा यो विषयवस्तुलाई छलफल गरिरहेका छौँ र यो लगायत चलचित्रकै क्षेत्रमा चाहिँ गहन रूपमा नियमनकारी ऐनको रूपमा चाहिँ बनाएर अलि लामो समयसम्म चाहिँ यो क्षेत्रमा चाहिँ एउटा उद्योगको रूपमा स्थापना गर्न सकियोस् र यहाँ भएका समस्याहरूलाई समाधान गर्ने कुरोमा चाहिँ सरकारले र सम्बद्ध व्यक्तिहरूले चाहिँ कस्तो खालको भूमिका खेल्नुपर्छ, यसलाई नियन्त्रणकारी होइन, यसलाई नियमनकारी चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरो यहाँहरू यही क्षेत्रमा बसेर काम गर्दाको अनुभव लामो छ, अनुभवहरू चाहिँ विस्तृत छ, गहिरो पनि छ। ती कुराहरूलाई सङ्कलन गरेर कानुनलाई चाहिँ मस्यौदालाई चाहिँ राम्रो ऐन बनाउन सकियोस् भन्ने कुरालाई छलफल गर्ने क्रममा हामी माननीय मन्त्रीज्यूले चाहिँ होइन एकचोटि हेरौँ, हेरेर उहाँहरूसँग साक्षात्कार गरौँ, उहाँहरूको समस्या पनि सुनौँ भनेर जुन यहाँहरूको बिचमा चाहिँ एउटा युनिट बनेको छ, महासङ्घ पनि बनेको रहेछ, त्यो उहाँहरूसँग पनि हामी छलफलकै क्रम भएको हुनाले म फेरि पनि आशा र अपेक्षा के गर्छु भने यो विधेयकलाई गहकिलो ऐनको रूपमा बनाउनको लागि यहाँहरूको सल्लाह र सुझावहरूको चाहिँ अपेक्षा राख्दै यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। म अलि भावुक पनि भएँ यो हेरिसकेपछि। यो घर घरकै कहानी हो, हामी सबैले भोग्दैछौँ। भोलिको नेपाल के होला, हाम्रा सन्ततिले यो नेपाललाई कसरी हेर्लान्, यसले चाहिँ एउटा चाहिँ साक्षात रूपमा हामीलाई देखाएको छ। अरूले पनि यसलाई हेरेर अनुभूति लिनुहोस् हाम्रो देशको पहिचानको कुराहरू र यो अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसले चाहिँ ख्याति कमाउन सकोस्, उद्योगको रूपमा व्यवस्था गर्न सकौँ, यहाँ भएका समस्याहरूलाई समाधान गर्न सकौँ भन्ने कुरोमा हामी जुन जुन ठाउँमा जिम्मेवारी भूमिका निर्वाह गरेका छौँ त्यो कुरोलाई हामीले ध्यान दिएर अगाडि बढ्छौँ र अझै पनि यहाँहरूको सुझाव सल्लाहहरू केही छ भने लिएर यसलाई चाहिँ अलिकति राम्रो ऐन बनाउनको निम्ति हामी लाग्नेछौँ र यो परान परिवारलाई, कलाकारज्यूहरूलाई, सबैलाई, आयोजकलाई जुन व्यवस्थापन गर्नुभयो सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्छु। हस्त धन्यवाद।